Welcome back साथीहरू, आज फेरि अर्को भिडियोमा हामी आइपुगेको छौँ। आज हामी विशेष के विषयमा कुरा गर्छौँ भन्दाखेरि प्रायः साथीहरूले सोध्नुहुन्छ, सर मेरो ब्याचको सेकेन्ड लेटर आइसक्यो, मेरो चाहिँ सेकेन्ड लेटरै आएन, अथवा मभन्दा पछिका पनि सेकेन्ड लेटर आइसक्यो, मेरो चाहिँ अझसम्म सेकेन्ड लेटर आएको छैन, अब मेरो सेकेन्ड लेटर आउँछ कि आउँदैन? यो एकदम कमन क्वेसन हो, हेर्नु है, धेरैले सोध्नुहुन्छ। सो यो कुरा कसरी पत्ता लगाउने? तपाईँले 50वटा ठाउँमा कमेन्ट गरेर ग्रुपहरूमा चाहिँ मेसेज लेखेर मात्र त हुँदैन, कहिले यस्तो त सल्भ, यसको एक्चुअल सोल्युसन त होइन। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु है। जस्तै हेरौँ, सो हामी सबभन्दा फर्स्टमा यो डेटाहरू कसरी डाउनलोड गर्ने, के हुन्छ, यसमा के के गर्नुपर्छ, पहिले यो चाहिँ सिक्नै जरुरी छ है। तपाईँहरूले यो यहाँ क्लिक गरिसकेपछि डेटा डाउनलोड हुन्छ अनि ओपन गर्ने। अब यो डेटाभित्र कसरी एनालाइसिस गर्ने भन्ने विषयमा चाहिँ मैले अर्को भिडियो बनाएर राखिदिएको छु तपाईँहरूको लागि। जस्तै यो डेटा कसरी आयो भन्ने कुरा हुन्छ नि, मैले यहाँ माथि फिल्टरहरू लगाएको छु अनि यहाँ एसियाको मात्र आइरहेछ। तपाईँहरूले डाउनलोड गर्दाखेरि सबै त्यो के भन्छ स्टेट वाइजको सबै त्यो जति पनि रिजन वाइज छ सबै रिजनको आउँछ, सबै केस नम्बरको आउँछ संसारभरको। अनि त्यसले गर्दा तपाईँलाई कन्फ्युजन हुन्छ, नेपालको मात्र अथवा एसियाको मात्र कसरी ल्याउने अनि काठमाडौँ मात्र कसरी सेलेक्ट गर्ने, यता फ्रिज पेन्सहरू कसरी गर्ने भन्ने मैले सिकाएको छु। माथिको यो लिङ्क भएको भिडियो हेर्न नबिर्सिनु होला है, त्यो भिडियो हेरेपछि मात्र यसमा आउनु होला अनि तपाईँलाई एनालाइसिस गर्न सजिलो हुन्छ। ल एकदम छोटकरीमा म आन्सर दिइहालेँ। यहाँनिर हेर्नुहोस् त, एक्चुअली मार्च 13 भनेर लेखेको देख्नुहुन्छ नि, योभन्दा माथि पनि सबै जनवरीको डेट छ, जनवरी 1 को, यहाँ तल पनि जनवरी 1 को डेट छ है। सो यो भन्नु खोजेको के हो भने अब यसको केस नम्बरमा जाउँ। मैले केस नम्बरलाई अलिकति हाइलाइट पनि गर्दै तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर होइन, सपोज ल बोल्ड नै गरिदिउँ नि त अहिले। ल हेर्नु त एक्चुअली यो बिचरा अब यो 109 केस नम्बर भएको साथीलाई के बित्या थियो होला, सम्झिनु है बिचरा इमोसनल्ली। 108 केस नम्बरको पनि तपाईँको आइसकेको छ सेकेन्ड लेटर, यो सेकेन्ड लेटर आएको डेट हो है। अब 108 नम्बरको पनि आइसकेको छ। यहाँ तल यति तल जाँदाखेरि 200 400 वाला साथीहरूको पनि तपाईँको चाहिँ आइसकेको छ। यति तल कतिजना छन् जनवरी 1मा होइन। अब कसैलाई सोध्नुभयो होला नि त उहाँले, ए मेरो केस नम्बर त 1000 छ, के 1000 भयो मेरो पनि आइसक्यो त सेकेन्ड लेटर भन्छ होइन। अनि बिचरा जसको चाहिँ त्यो 108 109 कतिमा थियौँ हामी अघि, 109मा थियौँ क्यारे, 109मा छौँ, उहाँको चाहिँ आएकै छैन। साथीले सोध्छ मेरो त आएन, ल नआउने भयो भनेपछि कति पीडा भयो होला। उहाँले कति समय वेट गर्नुभयो हेर्नु त। अरू साथीहरूको जनवरी 1मा आउँदा उहाँको मार्च 13मा आइरहेछ, झन्डै झन्डै 2.5 महिनापछि आइरहेछ। भनेपछि 2.5 महिनापछि पनि सेकेन्ड लेटर चाहिँ आउने रहेछ है। तपाईँहरूको अरू साथीको आफ्नो ब्याचको सँगसँगै आउँछ भन्ने जरुरी छैन, यो बुझिराख्नु पऱ्यो तपाईँहरूले। त्यही भएर धेरै स्ट्रेस लिएर ए मेरो सेकेन्ड लेटर आएन भनेर एकदमै त्यो हुन्छ नि खानापिना छोडेर चाहिँ मतलब स्ट्रेस आउट भएर डिप्रेसनमा जानेवाला काम गर्नु भएन। मैले त्यो किन भन्दैछु, मैले देखाएको छु त्यस्तो इक्जाम्पलहरू, त्यसको लागि तपाईँलाई भने है। यो बिना काममा 2.5 महिना हेर्नु त उहाँले केही प्रोडक्टिभ गर्न सक्नुहुन्थ्यो होला, दुईवटा ट्रेनिङ लिन सक्नुहुन्थ्यो होला, तर गर्न पाउनु भएन। नेपालकै काममा पनि फोकस गर्न पाउनु भएन होला, अमेरिकाको तयारीमा पनि फोकस गर्न पाउनु भएन होला। सो त्यसले गर्दा यो डेटाहरू एनालाइसिस आफै गर्न सिकौँ। तपाईँहरूलाई यस्तै इन्फर्मेटिभ चिजहरूमा भनौँ न, नर्मली मैले कसैले पनि भिडियो बनाएको देख्दैन, त्यसकारण त्यस्तो चिजमा तपाईँलाई भिडियो चाहिन्छ भने चाहिँ do not forget to subscribe. र यो भिडियो यदि मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नलाई चाहिँ बिल्कुलै नबिर्सिनु होला, हामीलाई मोटिभेसन मिल्छ त्यो हुँदाखेरि है। सो अनि अर्को कुरा, युएसमा इलेक्सन भइरहेछ नोभेम्बर 5मा, तपाईँले थाहा पाइहाल्नुभयो होला। यदि त्यो भिडियो हेर्नु भएको छैन मेरो भने, जस्तै हाम्रो भनौँ न इलेक्सनको के असर पर्न सक्छ त डिभी सम्बन्धी पोलिसीमा, त्यो रिलेटेड मैले यहाँ माथि एउटा भिडियोको लिङ्क राखिदिएको छु, त्यो भिडियो हेर्नै नछुटाउनु होला है। त्यो अरूले कभर नगरेको टपिकहरूमा मैले प्रायः भिडियो बनाउँछु, त्यसले गर्दाखेरि एकदम इम्पोर्टेन्ट छ तपाईँको आफ्नो सेल्फ अवेरनेसको लागि पनि है। ल thank you very much for watching till now. अब केही पऱ्यो भने, केही यहाँको जिज्ञासा छ भने तल चाहिँ क्वेसन लेखिदिनलाई नबिर्सिनु होला। म यथासक्दो सबै कमेन्ट्सहरू पनि रिप्लाई गर्ने गर्छु र त्यो कमेन्ट अनुसार यहाँहरूको क्वेरी अनुसारको भिडियो पनि मैले प्रायः बनाइरहेको हुन्छु है। So thank you very much for watching. Next भिडियोमा हामी फेरि भेट्छौँ यहाँहरूकै जिज्ञासा लिएर। आजलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। ल have a nice time ahead.